भन्दा समस्याहरूलाई बल्झाउने, समाधान भन्दा फेरि अन्तर्विरोधमा फस्ने र द्वन्द्वमा फस्ने, अनिश्चितकालीन द्वन्द्वमा फस्नु हुँदैन। हामीले संविधान स्वीकार्यतालाई बढाउनु पर्छ, संविधान स्वीकार्यतालाई हामी घटाउनु हुँदैन। 90% बनाए, यद्यपि हामीलाई पनि चित्त बुझेको छैन कतिपय विषयमा, मूल रूपमा चित्त बुझाउनु पर्ने आवश्यकता छ। किनभने मैले बार बार भनेको छु, दुईटै संविधान सभा, पहिलो होस् या दोस्रो होस्, पार्टी सानो ठुलो भए पहिलो पार्टी तेस्रो भयो होला, दोस्रो पार्टी पहिलो भयो होला, तेस्रो पार्टी दोस्रो भयो होला, यो त भइरहन्छ, यो दुनियाँको इतिहासमा भइरहन्छ, अगाडि पछाडि भइरहन्छ। तर हाम्रो रोड म्याप के हो, हाम्रो उद्देश्य के हो, त्यो विषय भने क्लियर हुनुपर्दछ। त्यसको लागि हामीले संविधान निर्माण गर्नको लागि दुई तिहाई बहुमत चाहिने, दुवै संविधान सभामा कसैको पनि साधारण बहुमत पनि आएन, सरकार चलाउन पनि बहुमत आएन भनिसकेपछि नेपाली जनताले सहकार्य गरेर, सहमति गरेर, एकताबद्ध भएर, कम्प्रोमाइज गरेर संविधान निर्माण गर्ने जो जनादेश थियो हामीले त्यही पालना गर्यौं। माओवादीका आफ्ना घोषणापत्र थियो, आफ्ना एजेन्डा थिए, काङ्ग्रेस, एमाले, जनमोर्चा, सबै पार्टीहरूका, मधेसवादी पार्टीहरूका आफ्ना एजेन्डा थिए। तर जनताले जनादेश मिलेर गर्ने भनिसकेपछि त मिलेर गर्न सहकार्य गर्नु पर्यो, केही लिने, केही दिने, केही छोड्ने गरेर हामीले गर्यौँ भनेपछि हाम्रा पनि कतिपय विषयहरू असहमतिका विषयहरू छन्, नोट अफ डिसिसन लेखेका छौँ माओवादी केन्द्रले पनि। भनेपछि संविधान संशोधनको विषयमा हामीले सबै हाम्रा एजेन्डाहरू हुनुपर्छ भनेर सङ्घर्ष गर्न मिल्छ कि मिल्दैन? ठिक छ, संशोधन हुन्छ भने पनि सबै पार्टीहरूको सहकार्य चाहिन्छ चाहिन्न? अनि 90%ले सहकार्य गरेर बनाउने अनि केही प्रतिशतले भत्काउने हो भने त 100% सहमति कहाँ खोज्न जाने? कतिपय दलहरू त यो संविधान निर्माणको प्रक्रियामै हुनुहुन्न, बहिष्कार गरेर बस्नु भएको छ। त्यसो भए त उहाँले मान्नुहुन्न भनेदेखि हामीले पनि मान्दैनौँ भन्न, संविधानै यसलाई चेतेर फाल्नुपर्छ भन्ने मिल्छ? यो सम्भव छैन। यदि फेरि आन्दोलनकारीका असहमत पक्षहरूका यदि मागहरूलाई सम्बोधन गर्न सम्भव छ, सहकार्य हुन्छ, सहमति हुन्छ भने त्यसलाई गर्नुपर्दछ। तर मैले भनिसकेँ, संविधान संशोधनको नाममा राष्ट्रलाई पनि असर गर्ने, जनतालाई पनि असर गर्ने, फेरि असहमतिको बिउरो पनि, द्वन्द्वको बिउरो पनि, झगडाको बिउरो पनि काम हामीले गर्नु हुँदैन। त्यसको लागि संविधान कार्यान्वयनको पक्ष मुख्य हो। सम्भव भएसम्म संविधान संशोधन गर्नुपर्दछ सहकार्यको आधारमा। मैले यो कुरा पटक पटक र सबै ठाउँमा, सबै मिडियाहरूमा कहीँ पनि मैले राख्ने गरेको छु। यसमा हामी दृढ रूपमा अगाडि बढ्नुपर्दछ र नेपाली जनता र 5 नम्बर प्रदेशका जनता, अर्घाखाँचीका जनताहरू र दाजुभाइ दिदीबहिनीहरू र राजनीतिक पार्टीका नेताहरू र विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू, मिडियाका साथीहरूलाई यसमा हाम्रो जुन ऐक्यबद्धता रह्यो, हाम्रो एकता रह्यो, यहाँहरूलाई धेरै ठाउँमा भन्न नपाए पनि आज मौका परेको बेलामा यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो हाम्रो एकताको कारणले नै वास्तवमा भन्नुहुन्छ भनेदेखि यो प्रकारको चाहिँ हाम्रो 5 नम्बर प्रदेशलाई फुटाउने जुन किसिमको हरकत आयो, जुन किसिमको कोसिस गरियो, त्यसलाई हामीले अगाडि छेक्न, अगाडि बढ्न दिएका छैनौँ। तर फेरि यो फेरि के छ भनेदेखि हामी सफलै भयौँ भन्ने पनि स्थिति छैन। कुनै पनि बेला यो जाग्न सक्छ। प्रस्तावहरू पार्लियामेन्टमा दर्ता भएको छ, त्यसको लागि भोलिका दिनहरूमा पनि यो अगाडि बढेर यसलाई चाहिँ फेरि हामीलाई फुटाउने कोसिस भयो भने त्यसको विरुद्धमा हामी फेरि अगाडि बढ्नुपर्दछ, फेरि पनि अगाडि बढ्नु पर्ने मौका आउनुपर्छ। हामी यति बेला शिथिल भएका छौँ, किनभने यति बेला त्यो प्रस्ताव अगाडि बढिरहेको स्थिति छैन। त्यस कारणले दिनदिनै सधैँभरि नारा जुलुस र सधैँभरि राकाबाली रहने कुरो पनि भएन। हामीले आफ्नो शक्ति प्रदर्शन गरिसकेका छौँ। अब यस्तो किसिमको चाहिँ स्थिति नहोस् भनेर जनताको जनभावना हामीले प्रकट गरिसकेका छौँ र हाम्रो चाहिँ के छ भने जनशक्ति हामीले प्रस्तुत गरिसकेका छौँ र यसमा त्यो किसिमको प्रस्ताव अगाडि नबढोस् भन्ने हामी चाहन्छौँ। यदि बढ्यो भने हामी फेरि सतर्क हुनुपर्ने कुरा पनि छ। यहाँहरूलाई म यो मौकामा यो पनि जानकारी गराउँ। जहाँसम्म राष्ट्रको समृद्धिको लागि नै हामी अगाडि बढ्नुपर्दछ, त्यसमा हामी अर्घाखाँचीवासी भएको हुनाले फेरि यो जिल्लाको पनि समृद्धिको लागि, विकासको लागि त्यत्तिकै चनाखो चतुर र हामी मेहनत गर्नुपर्छ र हामीले त्यसमा भूमिका निर्वाह गर्नुपर्दछ। त्यसको लागि पनि हामीमा के छ भने सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्था र जनताहरूको बीचमा अहिलेसम्म जे एकता हाम्रो हुँदै आएको छ त्यो एकतालाई अझ मजबुत बनाएर हामी अगाडि जानुपर्छ। हाम्रो समृद्धिको मुख्य आधार भन्ने कुरा, मुख्य कुरा हाम्रो सहकार्य हो, एकता नै हो। त्यसो भयो भने हामीले धेरै चिजहरू परिवर्तन ल्याउन सक्छौँ। त्यसको लागि हामीले अर्घाखाँची जिल्लामा पूर्वाधार विकासको क्षेत्रमा तपाईँले चाहिँ सडक सञ्जाल निर्माण गर्ने प्रश्नमा हामी 75 जिल्लामा अग्रणी छौँ भन्ने लाग्छ। राष्ट्रव्यापी रूपमा नै अर्घाखाँची जिल्ला अहिले चर्चामा नै छ। मलाई धेरै चाहिँ कर्मचारी साथीहरूले यहाँबाट चाहिँ अरू जिल्लामा सरुवा भएर जाने र अरू जिल्लाबाट सरुवा भएर यहाँ आउनेहरूले भन्ने गर्नुहुन्छ कि देशव्यापी रूपमा राजनीतिक पार्टीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू, मिडियाका साथीहरूले अर्घाखाँची जिल्ला अहिले पूर्वाधार विकासको क्षेत्रमा चर्चाकै विषय छ। यसमा हामीले चाहिँ जे सहकार्य गरेका छौँ, जे मेहनत गरेका छौँ, यसमा पनि हामीले गर्व गर्नुपर्छ। र यो पछिल्लो यो हामीले जो मास्टर प्लान छन्, ठुला र साना सडकहरू र सबै गाविसमा हामीले पिच बाटो पुर्याउने, 3 वर्षभित्रमा हामीले सबै वडाहरूमा ग्राभेल बाटो पुर्याउने, सबै टोल टोलमा कच्ची बाटो पुर्याउने, यो लक्ष्यका साथ हामी जानुपर्छ। र हामीले 2-3 वर्षभित्रमा यो लक्ष्य पुरा गर्यौँ भने अर्घाखाँची जिल्ला यो नमुना जिल्ला बन्छ। यो 75 जिल्लामा यस्तो जिल्ला हुन्छ कि यो पहाडी जिल्ला त नमुनै जिल्ला बन्छ। कुनै कतिपय समतल तराईका जिल्लाहरूमा पनि त्यस्तो किसिमको स्थिति छैन, गाउँ गाउँमा टोल टोलमा बाटो गएको छैन। भनेपछि यो नमुना जिल्ला हुन्छ। त्यसको लागि सबै साथीहरूले पूर्वाधारको विकास गर्दाखेरि वातावरण मैत्री पूर्वाधार निर्माण गर्नुपर्दछ, त्यसको लागि भने ख्याल गर्नुपर्दछ। मेरो विचारमा जति बाटा हामीले खनेका छौँ, यो वर्ष यो वर्षाको टाइम, बर्सातको टाइममा, त्यो बर्सात आउनुभन्दा अगाडि हुन्छ या बर्सातको टाइममा हामीले सडकको किनारामा सबैले मौसमी के बिरुवा हुन्छ, तल्लो भेगमा के हुन्छ, उपल्लो भेगमा के हुन्छ, त्यो कमसेकम डोरामा 3-4 मिटरमा चाहिँ लाइन लाएर चाहिँ बिरुवा रोपिदियौँ भने अर्को नमुना हुन्छ, वातावरण मैत्री सडक हुन्छ हाम्रो। यस्तै लाइन त्यसले यो दुर्घटना पनि रोक्छ, अर्को वातावरणलाई पनि हुन्छ। र अर्घाखाँची जिल्लामा त चाहिँ के छ भनेदेखि गाडी नै पल्ट्यो भने पनि रुखले छेक्ने कि जीवन जोखिम हुँदैन, दुर्घटनाबाट पनि बचिन्छ र हेर्दाखेरि राम्रो पनि हुने, लाइन लाएर रुख यस्तो के गराइदिने। यो पनि हामीले एकचोटि असम्भव छैन, यो हाम्रो सपना हामीले देखौँ र यो सपनालाई विपनामा प्रयोग गरौँ भन्ने मैले सुझाव राख्न चाहन्छु। गरौँ, सबैले गर्न सक्ने केही ठाउँ नमुना गरौँ, एक दुई ठाउँमा नमुना बनायो भने अरूले त्यो सिक्दै जान्छन्। कुनै गाविस या कुनै वडा या कुनै टोलले भए पनि गरौँ, किनभने सबै टोलतिर बाटा गइरहेका छन्, गाउँतिर बाटा गइरहेका छन्, कमसेकम त्यो वातावरण मैत्री बनाउनको लागि हामीले त्यो रुख रोपौँ। जसरी सडक खन्दाखेरि हाम्रो बिरुवाहरू रुखहरू नोक्सान भइरहेछन्, त्यसलाई हामीले त्यताबाट पूर्ति गर्न सक्छौँ। आफ्नो बाटोको काम पनि लिन्छौँ, यातायातको काम पनि हामी लिन्छौँ भने हाम्रो वातावरण पनि हामीले सुदृढ गर्न, क्षति भएको कुरालाई पनि हामीले परिपूर्ति गर्न सक्छौँ भन्ने लाग्दछ। र अहिले पछिल्लो चरणमा जानकारी गराउँ कि यहाँहरूलाई यो खाँचीकोट, नुवाकोट, अराकोट, बलकोट जस्तो बाटो छ, यो क्षेत्रीय बाटो हो। यो बाटोमा मैले दुईटै प्रदेशलाई, दुईटै निर्वाचन क्षेत्रलाई समेट्ने किसिमले यो 1 नम्बर क्षेत्रको सभासद निर्वाचन विकास कोषलाई मैले त्यहाँ 5 करोड रकम त्यसमा हालेको थिएँ, अब सम्पन्न हुन लागिरहेको छ। यसमा अहिले फेरि 10 करोड यसै वर्ष सकिने गरिकन यो बजेट छुट्टिएको छ, अब ठेक्का लाग्दैछ। त्यसको लागि डिपिआर तयार भइरहेको छ, इन्जिनियरहरू त्यहाँ लागिरहनु भएको छ। 10 करोड अहिले छुट्टिया छ, यसै वर्ष काम गर्ने किसिमले बहुवर्षीय ठेक्का लाग्ने स्थितिमा छ। यसो भयो भने हामीले धेरै बेनिफिट यसबाट लिन सक्छौँ। अर्को रिडीदेखि सुर्खेत बाटो, यो धेरै महत्त्वपूर्ण बाटो हुन त पोखरा सुर्खेत हो, तर रिडी सुर्खेत बनाइएको छ अहिले। फेरि पोखरा सुर्खेत भन्यो भने बजेट बढी उतिर स्याङ्जातिर सबै खर्च गर्छन् कि भन्ने डरले अहिले रिडी सुर्खेत भनिएको छ। त्यो यो रिडी सुर्खेत बाटोलाई पनि नियमित बजेट छँदैछ र अहिले 25 करोड रकम बहुवर्षीय ठेक्का लाग्नेको लागि यो स्वीकृति गराइयो। अस्ति मात्रै यो 8-10 दिन भयो। यो पनि मामुली कुरा होइन। एउटै बाटोलाई 25 करोड रकम अन्तर गरेर त्यसमा राख्ने कुरा। पटौटीदेखि तम्बासम्म जाने बाटोको लागि रेगुलर बजेट 2-3 करोड छँदैछ वार्षिक बजेटमा पऱ्यो 29 करोड रकम छ। पटौटी सबभन्दा 80% खर्च अर्घाखाँचीमा हुन्छ। फेरि रिडीतिर खर्च हुँदा फेरि गुल्मिया नि हुन्छ है, यो कुरा बुझ्नु होला। फेरि हाम्रो नाकै हो नि, ढोका खोल्नु पर्यो, उतैबाट खन्दै आइरहेछ। तपाईँले अहिले रिडीतिर जानुहोस्, काम कसरी भइरहेछ ठुलो हाइवेको रूपमा। त्यसकारणले मैले भन्न खोजेको कुरा के छ भने यसरी हामीले ठुला आयोजनाहरूले कसरी मेहनत गरेर, धेरै मेहनत गरेर महिनौसम्म फाइल लिएर हिँडेर यसरी स्वीकृत गराइएको छ। मेरो विचारमा 8-10वटा बाटोमा अरू पनि बहुवर्षीय यो ठेक्काको लागि 2-4 करोड 2-4 करोड रकम प्रस्तावित गरिएको छ। स्वीकृति हुन्छ कि हुँदैन त्यो स्वीकृति नभएसम्म नभनौँ भन्ने मलाई लागेको छ। के महत्त्वपूर्ण 1 नम्बर र 2 नम्बर क्षेत्रका दुवै क्षेत्रका सडकहरूलाई 5-7वटा बाटोलाई बहुवर्षीय ठेक्कामा लाने भन्ने छ। अहिले 30वटा बाटाको हाराहारीमा हामी क्षेत्रीय बाटाहरू छन्। अहिले नयाँ नयाँ 8-10वटा पुलहरूको लागि पनि प्रस्ताव गरिएको छ। रेगुलर बजेट र रेगुलर पुलहरू योजनामा परे भन्दा बाहेक 8-10वटा पुलको पनि प्रस्ताव गरिएको छ। यो स्वीकृति भयो भने मात्रै कुरा गरौँला। त्यसकारणले मैले अर्को कुरा यहाँहरूलाई के जानकारी गरौँ भने हामी सबैलाई जिज्ञासा र चासोको विषय यो एयरपोर्ट के भयो भन्ने चिन्ता र चासोको विषय छ। यो 4 वर्षदेखि नै हामीले EIA र सारा गराउँदा गराउँदै सम्पन्न भयो। यो धेरै नै पटक मान्छेहरू यसमा धेरै संस्थाहरू र धेरै भनौँ न अफिसहरू यो एयरपोर्टको पक्षमा छैनन्। नेपालमा नयाँ एयरपोर्ट खोल्नुपर्छ भन्ने कोही मैले कुनै कर्मचारी पनि देखाएको छैन, नेता पनि खासै छैन। वास्तवमा नयाँ एयरपोर्टको स्वीकृति गराउने हामी अलि पहिलाभन्दा अलि पछिल्लो चरणमा हामी मात्रै हौँ जस्तो लाग्छ। जुन जुन मान्छेलाई बहुत गाह्रो छ, 4 वर्ष मेहनत गर्नु पर्यो। खाली ठाउँ भएको भए छिटो गराइन्थ्यो होला। अहिले चाहिँ के छ, जङ्गल एरिया परेको हुनाले अलि रुख बिरुवा भएको हुनाले गाह्रो भयो र अहिले त्यो सम्पन्न भइसकेको छ र अब प्राविधि आएर डिटेल सर्वे गरेर लिएर गए अस्ति मात्रै। अब त्यसले अब एक हप्ता 10 दिन 15 दिनभित्रमा त्यो चाहिँ उसलाई सिभिल एभिएसनलाई त्यो पत्र पठाउँछन्। सिभिल एभिएसनले आएर कति क्षेत्रफल काट्न पर्ने जङ्गल त्यो काटेर अब काम अगाडि बढ्छ। बजेटको समस्या हुन P1 प्रोजेक्टमा परेको छ। खुत्रो खुरो यति थोरै थोरै पैसा हाल्ने होइन कि जति काम गर्न सक्छ त्यति बजेट दिने, यस्तो खालको P1 प्रोजेक्टमा एक प्रकारले भने बहुवर्षीय योजनामा लाग्छ र हामीले 1-1.5 वर्षभित्रमा त्यसलाई सम्माएर अब एक प्रकारले भने धुले प्लेन त ल्याइहाल्ने कि भन्ने छ, धुले उडाइहाल्ने त्यसलाई। अब त्यो दिशातिर पनि हामी अगाडि बढेका छौँ। बजेटको समस्या हुँदैन र यो मैले जानकारी गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले एउटा हाम्रा बच्चाहरू अहिले हाम्रो जमाना जस्तो छैन। पहिला अक्षर सिक्न गाह्रो हुन्थ्यो, त्यसपछि स्कुल बनाउन र पढ्न गाह्रो हुन्थ्यो। हामीले सम्म बेरो हामीभन्दा पाका मान्छे, पाका दाजुभाइहरू हुन्छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई अझ बढी जानकारी छ कि मानिसहरूले टप्यास र चाहिँ सब्जीका पात निचरेर बाँसका चाहिँ कलम बनाएर लेख्ने कुरा, खरीले लेख्ने कुरा, पार्टीमा लेख्ने कुरा, यस्ता धेरै कुराहरू छन्। त्यसै हुँदै गएर अहिले आएर घर घरमा चाहिँ विद्यार्थी, त्यस्तो विद्यार्थी पनि मास्टर डिग्री कति पढेको छ भने मास्टर डिग्री भन्छ। त्यतिखेर हाम्रो जमानामा हामीलाई चाहिँ मास्टर डिग्री भन्ने कुरा पनि थाहा थिएन। के पढ्ने भन्दाखेरि एक दुईजना हेल्थ असिस्टेन्ट पढेका छन्, यो चाहिँ भन्ने, त्यही यो चाहिँ बाहेक अरू थाहा थिएन। यो चाहिँ पढ्ने हुन्थ्यो। उता गएर त धेरै धेरै चिज पढ्ने हुने रहेछ काठमाडौँतिर। त्यसपछि पढ्दै पढ्दै अहिले त चाहिँ गाउँघरमा सबैलाई के के थाहा छ, सबै थाहा छ विद्यार्थीहरूलाई। तर पढेको छ जागिरी छैन। मास्टर डिग्री गर्छ, अरबमा गएर चाहिँ झाडी फाड्ने काम गर्छ, जङ्गल फाड्ने काम गर्छ, इँटा बोक्ने काम गर्छ। त्यसै कारणले अब हामीलाई दक्ष जनशक्ति चाहियो, प्राविधिक शिक्षा चाहियो भनेर हामीले अर्घाखाँची जिल्लामा एउटा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट बनाएका थियौँ, पारेका थियौँ। त्यो मथुरा बेसीमा मुख्य केन्द्र र चिबेकमा सहायक केन्द्रको रूपमा हामीले गरेका थियौँ। अहिले चिबेकमा पनि बन्दैछ र मथुरा बेसीमा पनि बन्दैछ र मुख्य भवन बनिसक्यो। मुख्य भवन अब त्यो मुख्य भवन करिब करिब 4 करोडको हाराहारीको बन्यो। अब फेरि त्यसमा 10 करोड 25 लाख त्यसको होस्टेल के छात्रावासदेखि लिएर त्यसको अरू पूर्वाधार निर्माणको लागि अहिले ठेक्का लगाइसकेको छ। त्यसपछि छिटोभन्दा छिटो अब हामीले प्राविधिक शिक्षा र यसलाई गाविसमा टोल टोलमा यसलाई विस्तार गर्नुपर्छ। र अर्घाखाँची जिल्लामा कोही पनि व्यक्ति, कोही पनि विद्यार्थी बेरोजगार बस्नु नपरोस् र सबैले अर्घाखाँची जिल्लालाई चाहिँ पूर्वाधार विकास मात्रै होइन, आर्थिक विकास मात्रै होइन, यो रोजगारीको क्षेत्रमा पनि अर्घाखाँची जिल्लामा कुनै एउटा व्यक्ति पनि चाहिँ बेरोजगार छैन भन्ने गराउनु पर्ने। यो कुरामा हामी हाम्रो अभियान सञ्चाल्नुपर्छ। तपाईँ हामीमा सहकार्य हुनु जरुरी छ। हामी एकताबद्ध अगाडि बढौँ, यो सम्भव छ, यो असम्भव भन्ने कुरा होइन। हामीले अर्घाखाँची जिल्लाका व्यक्ति मात्रै होइन, हामीले विदेशीहरूलाई पनि यहाँले रोजगारी दिन सक्छौँ। यो उद्देश्यका साथ हामी अगाडि बढ्नु पर्दछ। यी नयाँ कुराहरू म गर्दैछु। अर्को कुरा के छ भनेदेखि अब हामीले यसको लागि कृषि, पर्यटन, जलविद्युत र उद्योग व्यवसायमा हामीले ध्यान दिन जरुरी छ। त्यसको साथसाथै कृषिका पनि विभिन्न सेक्टरमा, उद्योगका विभिन्न सेक्टरमा, पर्यटनका पनि विभिन्न सेक्टरमा हामीले ध्यान दिन जरुरी छ। र अब यसले पूर्वाधार विकास एउटा वातावरण तयार गर्छ। लुम्बिनी संसारकै शान्तिको केन्द्र हुनेवाला छ। लुम्बिनी आउने पर्यटकहरूलाई अर्घाखाँचीको बाटो भएर ढोरपाटन पुर्याउने हो, चल्दै खेल्दै देखाउँदै फेकाउँदै यो सबै चिज गर्ने। त्यस कारणले यिनी डाँडामा चाहिँ के छ भनेदेखि गुराँस फुली जस्ता चाहिँ हामीलाई रेस्टुरेन्ट र चाहिँ होटेलहरू फुलाउनु पर्छ। हामीले बाहिरका मान्छेलाई पनि जागिर दिनुपर्छ। यो छ। हामी सांस्कृतिक हिसाबले पनि, धार्मिक हिसाबले पनि, अनि प्राकृतिक हिसाबले पनि, अनि स्पोर्टको हिसाबले पनि, एग्रिकल्चरको हिसाबले पनि, हर हिसाबले हामीले यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ राम्रो किसिमको एउटा चाहिँ पर्यटकीय क्षेत्रको निर्माण गर्न सक्छौँ हामी। त्यसले हजारौँ लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्छ। कृषिले लाखौँलाई चाहिँ लाखौँलाई हजारौँलाई रोजगारी सिर्जना गर्छ। चाइना र इन्डिया जस्ता विशाल चाहिँ जनसङ्ख्या भएका देशहरू छन्। हामीले यस्तो उर्वर भूमिलाई प्रयोग गरेर कृषिमा हामीले आधुनिकरण, व्यवसायीकरण र वैज्ञानिकरण ल्यायौँ भनेदेखि हामीले चाइनालाई चाहिँ इन्डियालाई पनि हामीले चाहिँ कृषिबाट ठुलो सेवा पुर्याउन सक्छौँ र हामीले रोजगारी दिन सक्छौँ। उद्योग व्यवसाय त छँदैछ। हाम्रो एकदम जनशक्ति एकदम सस्तो पाइन्छ यहाँ, पछि पछि त महँगो होला तर अलि सस्तो छ। यसलाई प्रयोग गरेर हामीले के छ भनेदेखि उद्योग व्यवसायमा पनि ठुलो विकास गर्न सक्छौँ। हामीले यहाँलाई जानकारी छ, यो नौमुलेको जलविद्युत आयोजना सञ्चालन गर्ने भनेर हामीले बजेट भाषणमा पनि ल्यायौँ। अब अहिले सरकारले त्यति भनौँ न मन्त्रालयले त्यति एक्टिभ कदम चाले जस्तो लागेको छैन। अब सकेसम्म एकचोटि घचकाउनु नभए चाहिँ यहाँका सबै राजनीतिक दलहरूलाई म के आग्रह, नेताजीहरूलाई के आग्रह गर्न चाहन्छु भने एकचोटि हामी झकझकाउनुको लागि, घचघचाउनको लागि, कार्यान्वयनको लागि एकचोटि डेलिगेसनको जानुपर्छ कि। मैले पहिला डेलिगेसन जान पर्ला जस्तो लागेको थिएन, अब डेलिगेसन जानुपर्छ कि जस्तो मलाई लागेको छ। यहाँ जस्तो म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, त्यो सल्लाह हामी गरौँला। र अर्को कुरा त्यसको साथसाथै अब यी सबै कुराहरू गर्नको लागि पूर्वाधार विकास र आर्थिक विकास र औद्योगिक विकास र पर्यटनको विकास, कृषिको विकास त छँदैछ हैन। र त्यसको साथसाथै हामीले एउटा के कुरा गर्न जरुरी छ भने यहाँ अघि पनि कुरा उठ्यो, यो सार्वजनिक सम्पत्तिहरूको चाहिँ सुरक्षाको विषय र यो हाम्रो अर्घाखाँची जिल्ला र यसको सदरमुकाम, यो ऐतिहासिक जिल्ला, यो प्राकृतिक सम्पदाले भरिएको जिल्ला, सुन्दर जिल्ला, यो नयाँ सदरमुकाम छ, नयाँ हेडक्वार्टर छ र यो हुँदाहुँदै पनि हामीले यसलाई यो अलिकता मापदण्ड अनुसार यसको सहरीकरण बजारीकरण नहुनको कारणले गर्दा यो समस्या भयो। न हामीले सार्वजनिक जग्गाको संरक्षण गर्न सकेका छौँ, न हामीले के छ भने यहाँ एउटा मापदण्ड अनुसारको यो सहरको, यो बजारको, यो सदरमुकामको विकास गर्दैछौँ। हामीलाई अवसर छ, अवसर थियो छ, किनभने नयाँ सदरमुकाम भएको हुनाले नयाँ ढङ्गले हामीले यसको तयारी गर्न सक्छौँ नि, मापदण्ड बनाउन सक्छौँ, यसको सर्वे डिजाइन गर्न सक्छौँ। सर्वे डिजाइन भइसकेपछि यसको भू उपनीति बनाइसकेपछि अन्त नभए पनि हामीले त बनाउन सक्छौँ भू नीति। कहाँ जङ्गल राख्ने, कहाँ पार्क राख्ने, कहाँ सहर बनाउने, कहाँ बगैँचा बनाउने, कहाँ बजार क्षेत्र बनाउने, कहाँ औद्योगिक क्षेत्र बनाउने, कहाँ फोहोर फाल्ने। अब देखिरहनु भएको छ यहाँनिर हामीले पानीको कुरा छ, डिप ट्युबवेल छ हामीसित, यही पानी हामी खान्छौँ। त्यहाँ माथितिर हामीले ढल हालिदिएका छौँ खोलामा, त्यो पानी चुहेर त त्यहीँ जाने हो। त्यो ढलको पानी त्यहाँ चुहेर जान्छ, सोचेर जान्छ, त्यही पानी उठाएर हामीले माथि लगेर मोटरले तानेर खाँदैछौँ। यसलाई हामीले ख्याल गर्छौँ गर्दैनौँ?
तपाईँ पानीको स्थिति कस्तो छ हेर्नुहोस् त, खोलाको पानीको स्थिति यही पानी खाने त हो नि, यही पानी छानिएर गएर खाने हो बालुवामा। अब यहाँको फोहोर हेर्नु न, मलाई के विश्वास छ भने गरेपछि हुन्छ। काठमाडौँको सडक विस्तार आयोजना म भौतिक मन्त्री हुँदा सञ्चालन गरियो, त्यसले कायापलटै बनायो, मान्छेलाई तराई तराई बनायो, मान्छेलाई खुसी पनि बनायो, केही मान्छेलाई थोरैलाई दुःखी पनि बनायो होला। तर के छ भने काम त भयो त, त्यो धेरै काम नभए पनि सुधारको काम त भयो त। बागमती र विष्णुमतीमा जाँदा नाक थुन्ने काम थियो। अहिले बागमती र विष्णुमतीका चाहिँ के छ भने कोरिडोरहरू, ढल निकासहरू जसरी बनिरहेको छ, त्यो मेरो पालामा मैले डिसिजन गरे हो। मान्छेले कसरी पताएको थिएन, हजारौँ लाखौँ चाहिँ यस्ता एनजिओ आइएनजिओ पैसा खाए गए। तर एउटा मास्टर प्लान बनिसकेपछि अहिले तपाईँ पुरो त भइसकेको छैन, अझै त्यो ट्रिटमेन्ट प्लान भएको छैन, ढल निकास भएको छैन, बाटो बनिसकेको छैन, काम हुँदैछ। तर त्यहाँ गएर तपाईँले अहिले जानु, सबभन्दा बढी जग्गाको मूल्य त्यही, सबभन्दा बस्नलाई आनन्द त्यही, सबभन्दा खुला ठाउँ त्यही। अझ मेलम्चीको पानी आएर चाहिँ बागमती र विष्णुमतीमा खसालियो, अझ मेलम्ची मात्रै होइन लार्के र याङ्रीको पानी खसालियो भने त्यसको ठुलो परिवर्तन हुनेवाला छ। सबभन्दा नदीका किनारका सबभन्दा ती घरहरू, हिजो नाक थुनेर बस्नुपर्ने सुकुम्बासी बस्ने जग्गाहरू सबभन्दा मूल्यवान, सबभन्दा सुन्दर, सबभन्दा स्वस्थकर एउटा चाहिँ वातावरण मैत्री घरहरू त्यहाँ आउनेवाला छ। अहिले त्यहाँ जाँदाखेरि रमाइलो लाग्छ, सबभन्दा राम्रो आनन्द आउनु त्यहाँ ठाउँ छ। त्यस कारणले हुनसक्छ हामीले एउटा अभियान चलाउँ। हामी राजनीतिक पार्टी छौँ, सामाजिक सेवा सङ्घ संस्थाहरू छौँ, पत्रकार साथीहरू हुनुहुन्छ, हामी जनता व्यापारिक छौँ, जनता छौँ। यो हेर्नुहोस्, यो सरसफाइ त कमसेकम प्रत्येकले चाहिँ ठाउँ ठाउँमा टोल टोलमा चाहिँ के छ भने फोहोर एक ठाउँ राखेर एक ठाउँ थुपार्ने गरौँ। म एउटा जानकारी गराउन चाहन्छु, एउटा देखेको कारणले, अनुभवको कारणले, सिङ्गापुरमा एकचोटि थुक्यो थुक्यो भने त्यसलाई चाहिँ 45,000 नेपाली दण्ड तिर्नुपर्छ। त्यहाँ सीसीटीभी लागेको छ, क्यामेरा लागेको छ, त्यो देखिहाल्छ कहाँ कसले थुक्यो भने ठ्याक्कै अनुहार आउँछ। 45,000 एकचोटि प्याच थुक्यो भने त्यहाँ कसरी थुक्यो? मेरो अलिअलि प्याच प्याच थुक्ने बानी थियो, मलाई डर लाएर हैरान पऱ्यो। जापानमा कस्तो रहेछ भनेदेखि अब त्यो कति हजार पर्छ त्यो थाहा छैन, जेलमै थुन्छ अरे थुक्यो भने। एकपल्ट म पहिलोचोटि जापान जाँदा एकजना मधेसतिरको साथी थिए, थैलाभरि उहाँ उतातिर त्यो जर्ता नपाइने, हुन त म जर्ता खान्न, खैनी भन्न पनि अर्को हुन्छ नि के पान पराग यस्तै यस्तै शुद्ध प्लस जस्तै, मैले त गुर्खा। अनि पछि त्यो एकचोटि साथ आफूले किनेर नखाने, उसले लिएको ल्याउता दिएन भने खै खै जस्तै कि लगाइयो। हेर्नुहोस्, अब कोही धेरै नखाएको हेर्नुहोस्, त्यो जर्ता सिद्धको रहेछ, गाडी चढ्दा खाइहाल्यो, उहाँको जापानको गाडी चढ्दा खाइहाल्यो। खाइसकेपछि मलाई चक्कर आयो, थुक्यो भने दण्ड हुनेवाला छ, निल्यो भने बिरामी हुनेवाला छ, अब कहाँ थुक्ने? म छटपट्टि हेरेर त्यो निल्दाखेरि म 5 दिनसम्म बिमारी भएँ। थुकेर चाहिँ त्यहाँ ल्याएर जेल हाल्यो भने त नेपालको संसद आएर थुकेर चाहिँ जेलमा परेको छ र भनेपछि त यो अन्तर्राष्ट्रिय चिज हो। त्योभन्दा बरु 5 दिनसम्म म बिरामी हुन तयार भएँ, मैले थुकिनँ। हेर्नु, अनुशासन नलाई हुँदैन। हेर्नुहोस्, केरा खाएछ भाटा माजा फाल्दैछ, अनि खैनी खाएछ गुड्का खाएछ भाटा फालिदिएछ। हेर्नुहोस्, यो हेर्नुहोस् त्यो सबै यो चिजहरू खोलाका किनारमा घर बनाएछ, ढलहरू चाहिँ खोला हालेर मिसाइदिएछ। अब पानी त्यही खाने हो, मान्छे बिरामी नभएर के हुन्छ? त्यस कारणले सबै यो सरसफाइको क्षेत्रमा पनि अलि गम्भीरतापूर्वक ध्यान दियौँ भने म जानकारी हुन। हेर्दाखेरि मामुली कुरो लाग्छ, यसले किन यस्तो ठुल्ठुला भाषण गर्न सकिन्छ, सानो कुरा गर्न सकिन्न हामीले। थुक्न रोक्ने माथि पनि ठुलो कुरा हुन्छ, जाँड खाएर छोडियो भने पनि ठुलो कुरा हुन्छ, लतबाट छोडियो भने भनौँ न। हेर्दाखेरि मामुली लाग्छ नि, त्यसले ज्यान लिएको थाहा छैन, त्यो ज्यान लिने मात्रै दुनियाँलाई बेकुफ बनाइरहेछ, दुनियाँलाई त्यही सिकाइरहेछ, उसले खा उसले खा उसले खा उसले खा। अहिले काठमाडौँ उपत्यकामा चाहिँ पुलिसले सिगरेट सार्वजनिक खायो भनेदेखि कति रुपियाँ जहाँ दण्ड गर्न थालेपछि अहिले खासै मान्छे त्यो बजारमा सिगरेट खाँदै हिँडेको त्यति देखिन्न हेर्नुहोस्। त्यसैले सुरु सुरुमा मान्छेलाई चेतना नआउँदैसम्म अनुशासन लाउनु पर्दो रहेछ कि दण्डै लाउनु पर्दो रहेछ, कानुनै लाउनु पर्दो रहेछ।
त्यसरी यतातिर पनि यो जिल्लामा सबै राजनीतिक पार्टी साथीहरू, यहाँका चाहिँ अब राष्ट्रिय सेवा कर्मचारी साथीहरू, सामाजिक सङ्घ संस्था, पत्रकार साथीहरूले हेर्दा सानो लाग्ने तर महत्त्वपूर्ण कुरा यी सानो सानो कुरामा पनि ध्यान दियौँ र यो हाम्रो जिल्लालाई, यो राष्ट्रलाई, त्यसमा मुख्य हामी यो जिल्लावासीको जिल्लालाई एउटा महत्त्वपूर्ण जिल्ला, सुन्दर विकास मात्रै होइन, रोजगारी मात्रै होइन, गरिबी हटाउने मात्रै होइन, एउटा सुन्दर सफा र सुन्दर जिल्ला पनि बनाऊ, वातावरण मैत्री जिल्ला बनाऊ के, एउटा वातावरण मैत्री घर मात्रै होइन, वातावरण मैत्री जिल्ला नै बनाऊ। यो अवसरमा यो चाहिँ त्यो सहिद स्मृति प्रतिष्ठान जो भवन बन्दैछ र यसले त्यो दिशातिर अगाडि बढ्नको लागि, चाहे यो मापदण्डको हिसाबले होस् या वातावरणको हिसाबले होस्, यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र सरकारवाला पक्षले गम्भीरतापूर्वक लिनेछ भन्ने आजको यो कार्यक्रमले यही दिशातिर सन्देश हामी सबैलाई मिलोस् भन्ने, त्यो होटल पनि त्यही दिशातिर, होटल बिचमा थपिया हुनाले हैन, साथीहरूले यो अवसरको फाइदा लिनुभयो हुनाले त्यो होटल पनि त्यही वातावरण मैत्री र चाहिँ मापदण्ड अनुसार बनोस् र सबै हामीलाई अरू क्षेत्रमा पनि विकास गर्नको लागि त्यो दिशामा अगाडि बढ्नलाई प्रेरणा मिलोस् भन्ने जानकारी गराउँदै अन्तमा देशको राजनीति स्थिति अहिले पनि तरल छ, अहिले पनि संविधान कार्यान्वयन हुने हो कि होइन र अब संविधान कार्यान्वयनको सन्दर्भमा समय अवधिभित्रमा स्थानीय तहको निर्वाचन हुने हो कि होइन भन्ने कुरामा पनि अहिले पनि अब अनिश्चितता जस्तो छ। तैपनि सरकार र सरकारका नेतृत्व गर्ने अब प्रधानमन्त्रीजी बोलिरहनु भएको छ र उहाँले चाहिँ निर्वाचन गराउँछु स्थानीय तहको भन्ने दिशातिर अगाडि बढिरहनु भएको छ। हामीलाई उहाँलाई पनि त्यो दिशातिर अगाडि बढ्न र त्यसलाई कार्यान्वयन गर्नको लागि सफलता मिलोस् भन्ने जानकारी गराउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।